हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ यहाँ हामी कालो बङ्गुरको मासु पकाएर खान्छौँ। अनि यहाँ छ तोरीको साग, हेर्नुहोस् है, यहाँ डुक्कु डुक्कु साग छ अनि बङ्गुरको मासु। यहाँ तोरीको तेल रेडी हुँदैछ। अनि यी मसलाको लागि लसुन, यहाँ छ जिरा धनियाँ। अब अदुवा चाहिँ खनेर ल्याउनु पर्यो अलिकति अलिकति। यो सबैलाई एकदम पहेँलै पारेर यसमा नमक हालिदिउँ। अब एकछिन यो पाक। ल है साथीभाइहरू, अब चाहिँ मजाले मिक्स गर्ने हो मसला हालेर, अनि एकछिन पकाउने अनि साग हालिदिन्छु म। ल मासु चाहिँ पाकेर हाम्रो रेडी भयो है साथीहरू। अब साग लगाउँछु। अब चाहिँ साग हाल्यो। ल अब चाहिँ रेडी रेडी सेडी गो, खानको लागि तयारी अवस्था। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज खानामा चाहिँ छ मेरो यहाँ मुसुरीको दाल, अनि यहाँ छ टमाटर र धनियाँको अचार हरियै पारेर है, अनि यहाँ छ तोरीको साग अनि सुँगुरको मासु। ल है त साथीहरू, अब सुरु गरेँ मैले खानालाई। साग भात, साग हाल, यहाँ टमाटरको अचार। ल यहीँ त।
मिठो छ। तोरीको साग पनि डुकु डुकु लामो लामो ल्याएको।
मिठो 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 गाइस।
सबै बजारतिर गयो होला त, कसले सक्छ भनिसकेर कसरी गर्नु पर्दैछ होला।
ल साथीहरू, आजको खाना मैले खाइसकेँ, सबै चिल्ले चिलप्पाले। हजुर, यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन परेमा लाइक कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। Bye bye, see you again in next video. Love you all.